प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत त्रिशुली बीको सेयर खरिद गरी जनताको सेयर आवेदन शुभारम्भ गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा उहाँले 10,000 कित्ता सेयरका लागि आवेदन दिनुभएको हो। उहाँकी धर्मपत्नी राधिका शाक्यले 10,000, ऊर्जा मन्त्री वर्षमान पुनले 1,000, पूर्व सभामुख ओमसरी धरतीले 2,000 कित्ताका लागि आवेदन दिनुभएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले जनताका साना साना पुँजी सङ्कलित गरेर ठूला योजना मार्फत आफ्नो मुलुक आफै बनाउन सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले मौरीले फूलको रस ल्याएर चाका बनाए जस्तै ठूला योजनामा जनताको लगानी बढाएर देशलाई स्वाधीन र समृद्ध बनाउन सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले विकासका लागि कसैसँग हात नथापी यस्तो योजनालाई नमुनाको रूपमा सम्पन्न गर्नुपर्नेमा जोड दिँदै कृषि, पर्यटन जस्ता क्षेत्रमा पनि जनताको लगानी जोडेर देशलाई आत्मनिर्भर बनाउन सकिने धारणा व्यक्त गर्नुभयो। यस योजनामा सुरुमा सेयरका लागि 10% रकम मात्र दिएर पुग्छ। आवेदन यही चैत 11 गतेसम्म जारी रहने बताइएको छ। नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युतको सेयर धनीको नारासहित सो कार्यक्रम गत फागुन 2 गते उद्घाटन गरिएको थियो।